तपाईँले डिभोर्स किन गर्नुभयो?
कोसँग भने क्या हो? तर कमेडीमा रोस्ट गर्दै गर्दा विशाल दाई भन्ने बित्तिकै रक्सी आउँछ कि दिमागमा, अनि त्यही भएर सुरुमै हामीलाई कहिलेकाहीँ कन्टेस्टेन्टलाई आफ्नो औकात छर्लङ्गै देखाइदिने मान्छे हो।
रवि लामिछाने
पहिला प्रेजेन्टर बवाल हुनुहुन्थ्यो, अहिले गृहमन्त्री हुनुहुन्छ। अब काम चाहिँ मैले कमेडी च्याम्पियनमा व्यस्त भएर हेर्न पाएको छैन है, नगरे हो कि नदेखे हो।
अहिले
कसले कसले बनाउँछ यस्तो प्रश्नपत्र दाइ यार, कसले बनाउँछ? विशाल भण्डारी राति नगरकोट जाँदैनन्।
छ्याकन।
जोकमा धेरै प्रयोग भए पनि मेरो वास्तविक जीवनमा प्रयोग नभएको चिज हो छ्याकन।
त्यो ऋषभ काफ्ले र मेक्सम गौडेल बोल्दैनन्। सुनिल खड्काले क्राइम गर्नु भएको छ।
हाकिम साहब काम पनि गर्ने र भने हाकिम साहब काम गर्ने भन्नलाई नि ग गरेर बस्ने।
इन्टरटेनमेन्टमा स्वागत छ सुनिल खड्का, सम्भावित कमेडी च्याम्पियन सिजन 3।
धन्यवाद दादा, एकदम धन्यवाद।
के छ खबर?
ठिक छ, एकदम बवाल चलिरहेछ, ब्याक टु ब्याक राम्रो भिडियोहरू आइरहेछ, रेस्पोन्स राम्रो आइरहेछ, अहिले ठिक छ, व्यस्त छु म आजकल।
अघि कस्तो छ त्यो बोलिरहनु भएको थियो, अहिले आएर ठिक छ त, एकदम राम्रो छ। Anyway, welcome entertain Nepal channel हेरिरहनु बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। अनि हाम्रो अगाडि फ्रेममा हुनुहुन्छ सुनिल खड्का, एकदमै उम्दा कमेडियन हुनुहुन्छ, पछिल्लो पुस्ताको कमेडि च्याम्पियन सिजन 3 का होनहार प्रतिस्पर्धी हुनुहुन्छ।
धन्यवाद। हजुर
र आज चाहिँ हामी उहाँसँग चाहिँ एउटा कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ, किनभने इन्टरटेन नेपालमा चाहिँ आफ्टर लङ टाइम मैले चाहिँ च्यानल सुरु गरेको छु र अलिकति थोरै रमाइलो खालको फर्मेट लिएर आएको छु।
हजुर
मेरो पाहुना सुनिल खड्कालाई चाहिँ आज म टेस्ट लिँदैछु। यो चाहिँ पूर्णतया स्कुलमा पढेको प्रश्नपत्र, वार्षिक परीक्षा हुन्छ नि, त्यो परीक्षाको फर्मेटमा प्रश्नहरू सोधिनेछन्,
टेस्ट ए हजुर हजुर ए अझै एक्जामै हो आज मेरो।
इक्जामै हो र इन्टरभ्यूहरू धेरै दिइसक्नुभयो होला। आज चाहिँ मसँग चाहिँ तपाईँले प्रश्नको उत्तरहरू सामना गर्नुपर्ने हुनेछ।
छैन छैन, हजुर
यो मौखिक तपाईँको इक्जाम सुरु भएको छ र तपाईँले यसलाई चाहिँ त्यही अनुसार दिनुहुनेछ भन्ने लागेको छ।
हजुर
प्रश्नपत्र सुरु गर्नुभन्दा अगाडि सुरुमा केही अलिकति यसै कुराकानी गरौँ न।
हुन्छ हुन्छ, गरौँ न दादा।
के नर्भस फिल भइरहेछ?
छैन छैन, के नर्भस, एक्जाम भनेर इन्टरभ्यू भनेर बोलाउने अनि एक्जाम लिँदैन अनि नर्भस हुँदैन त मान्छे।
यो त प्रभात लामाले पनि इन्टरभ्यू बोलाउँछ भनेर लागेको थियो।
लाग्यो त थिएन, अब सधैँ कन्टेन्टमा हेल्प गरिराख्नु भएको, अब एज ए मेन्टरै काम गरिरहनु भएको छ होइन, धेरै नै हेल्प गर्नुहुन्छ, क्यारेक्टर बनाउने बेला सहयोग गर्नुहुन्छ, तर यसरी इन्टरभ्यू नै लिनुहुन्छ भने चाहिँ मलाई थाहा थिएन, सोचेको थिएन। यो अवसर जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो दाइसँग गर्न बाँकी काम केही पनि रहेन।
के रहेछ यो मिडियाहरूमा चाहिँ इन्टरभ्यूहरू दिन बोलाउँदाखेरिको आफूमा आएको इमोसन अनि जाँदै गर्दाको त्यो दिमागमा आउने कुराहरू अनि दिएर आइसकेपछिका त्यो तिनवटा फेजहरू हुन्छ नि, के हुँदो रहेछ त्यो?
सुरुमा त अलिकति के होला, के सोध्ला, कस्तो होला, अब नयाँ हो नि त म त, इन्टरभ्यू दिने कामको लागि त एकदमै नयाँ हो, अब कस्तो हुन्छ के हुन्छ थाहा हुन, यस अलमलमै गइन्छ, अलमलै होइन्छ। अनि अब त्यहाँ गएपछि माहौलमा अलिकति भिजिन्छ, माहौलमा भिजेपछि अब ठिकै छ भन्ने टाइपको अब बसिन्छ। अनि बसेपछि सोधेपछि चाहिँ कहिलेकाहीँ दिमाग आउट भइन्छ, कहिलेकाहीँ रमाइलो पनि हुन्छ। अनि गएर आएपछि एउटा भ्याइयो है, राम्रो आउँछ होला है भन्ने त्यो एउटा सोचसँगै चाहिँ फर्किन्छु भनौँ।
ओके, यति भएपछि एउटा परीक्षार्थी चाहिँ परीक्षा दिनको लागि तयार हुनुभएको छ जस्तो लागिरहेछ है।
हजुर अझै
ल, हाम्रा चाहिँ प्रश्नपत्रहरूमा चाहिँ 10 प्रकारका प्रश्नहरू छन् अनि यसको पूर्णाङ्क 100 को हुनेछ,
हजुर हजुर ए अझै नम्बर पनि दिने।
उत्तीर्ण अङ्क चाहिँ 32 हुनेछ। पास हुनुभयो कि फेल हुनुभयो भन्ने कुराको निर्धारण चाहिँ हाम्रा दर्शकहरूले तल कमेन्ट बक्समा गर्नुहुनेछ।
ए आज रिजल्ट आउँदैन भने चाहिँ कुर्नै पऱ्यो।
रिजल्ट आउन टाइम पनि लाग्छ, प्रोसेस हुन्छ।
ओहो
सोधिएका प्रश्नको उत्तरहरू सकेसम्म मौलिक र बनावटी रहित हुनुपर्नेछ
बनावटी रहित अझै
र फन्नी हुन पाइयो।
फनी हुन पाइयो पाइयो।
ओके
ओके, एकदम कोसिस जारी छ मेरो फनी हुनलाई, अहिलेसम्म हुँदैछु बिस्तारै।
ओके ल, एक नम्बरको प्रश्न रहेको छ, एक वाक्यमा फटाफट उत्तर दिनुहोस्।
हजुर हजुर हजुर
सुनिल खड्का को हो?
सुनिल खड्का एउटा नयाँ पुस्ताको हाँस्य व्यङ्ग्य कलाकार हो।
सुनिल खड्कालाई पहिलोचोटि हेर्नेलाई के भन्नुहुन्छ?
नमस्कार।
सुनिल खड्कालाई हेर्दै नहेर्नेलाई के भन्नुहुन्छ?
एकचोटि हेर्नु होला अनि फिडब्याक दिनु होला।
सुनिल खड्का कतिजना बालबच्चा छन्?
सुनिल खड्का आफैमा बालक हो।
पढाइ कहाँ पुर्याउनु भयो?
पढाइ मेरो मास्टर्सको फोर्थ सेमेस्टर सिद्धि, अब थेसिस मात्र बाँकी छ।
कहिलेदेखि सिनेमाको प्रोडक्सनमा लाग्नुभयो?
विगत 2 वर्षदेखि।
सुनिल खड्कालाई कमेडीमा किन रुचि भयो?
सानैदेखि हाँस्ने हँसाउने अनि सबैजनालाई इन्टरटेन गरिरहेको भएर यो फिल्डमा चाहिँ बढी चासो थियो मेरो।
तपाईँले डिभोर्स किन गर्नुभयो?
कोसँग भने क्या हो, बिहे भएको छैन, डिभोर्सको कुरा ब्रेकअपसम्म भन्यो भने ठिकै थियो त, डिभोर्स चाहिँ
भनेपछि गलत प्रश्न आइसोधिएछ। ओके,
कसले बनाउँछ यस्तो प्रश्नपत्र दाइ यार, कसले बनाउँछ?
प्रश्न नम्बर 2 रहेको छ, दिएका वस्तु अथवा व्यक्तिको खण्डनसँगै व्याख्या गर्नुहोस्।
हजुर हजुर, मजाले।
विशाल भण्डारी। हाँस्नुभयो त किन?
एउटा कुशल डिरेक्टर, तर कमेडीमा रोस्ट गर्दै गर्दा विशाल दाई भन्ने बित्तिकै रक्सी आउँछ कि दिमागमा, त्यही भएर सुरुमै एउटा कुशल डिरेक्टर एकदमै नेपालमा चाहिँ सिनेमा कुरा छोड्ने रियालिटी सोमा चाहिँ ब्याक टु ब्याक बवाल बवाल सिजन दिएर एउटा कमेडी सो पनि क्लब दामी नै हो। अब नाइट्सको तयारी छ। दाइले जस कमेडी क्षेत्रलाई चाहिँ एकदमै बुझेर चाहिँ त्यसमा चाहिँ राम्रो काम गरिरहनु भएको छ। हामी जस्तो नयाँ प्रतिभालाई के एउटा एक्सप्लोर गर्ने प्लेटफर्म दिनुभएको छ, त्यो नै मेरो लागि ठुलो कुरा हो। त्यसको लागि विशाल दाईलाई धन्यवाद।
ओके, थप केही छ?
त्यो त विशाल दाईसँगै बसेर थप्नुपर्छ।
प्रदीप भट्टराई,
प्रदीप भट्टराई नेपाली जनमानसको एउटा साइकोलोजी बुझेको डिरेक्टर जस्तो लाग्छ मलाई। उहाँको काम गर्ने तरिका अनि उहाँको देखाउने सिनेमामा देखाउने तरिकाहरू एकदमै रमाइलो, सेटमा रमाइलो, ब्याक स्टेज झनै रमाइलो, एकदमै रमाइलो गर्ने मान्छे र दर्शकले के खोजिरहेको छ ठ्याक्क बुझेर, जुन चाहिँ अब रिजल्ट एज अ महाजात्रा जात्रा सिरिज नै हेर्न सकिन्छ। त्यसमा म पनि थिएँ रे क्या।
रिचा शर्मा,
नेपालको एउटा अब्बल नायिका, त्यति भन्छु, त्योभन्दा बढी केही भन्नु पर्दैन हाम्रो रिचा दिदीलाई।
सन्तोष पन्त,
सन्तोष सर, ओहो, एकदमै फ्याक्ट जे हो त्यही बोल्ने होइन, कसैबाट इन्फ्लुएन्स नहुने, आफूलाई जे लाग्यो त्यही, जे छ त्यही। हामीलाई कहिलेकाहीँ कन्टेस्टेन्टलाई आफ्नो औकात छर्लङ्गै देखाइदिने मान्छे हो। हाम्रो चाहिँ कमेडियनको चाहिँ औकात भने फेरि।
ऋषभ काफ्ले,
ऋषभ काफ्ले एउटा साइलेन्स ह्युमर भएको मान्छे, रिसर्च राम्रो गर्ने मान्छे, अनि मेरो प्रबल प्रतिद्वन्द्वी पनि।
रवि लामिछाने,
रवि लामिछाने कोही पोलिटिकल कुरा त के गर्नु हो त। पहिला प्रेजेन्टर बवाल हुनुहुन्थ्यो, अहिले गृहमन्त्री हुनुहुन्छ। अब काम चाहिँ मैले कमेडी च्याम्पियनमा व्यस्त भएर हेर्न पाएको छैन है, नगरे हो कि नदेखे हो, तर राम्रो मान्छे, नेपाली जस युवाहरूको एउटा आशाको दियो भनौँ न, रवि लामिछाने भनेको एउटा आशाको दियो हुनुहुन्छ रवि दाई।
अहिलेको बालन शाह,
बालेन शाह त काठमाडौँ महानगरपालिकाको मेयर साहब, सम्पूर्ण महानगरवासीहरूले चाहिँ एकदमै सम्मान गरेको, उहाँको कामको किन गलत गर्यो भनेर प्रश्न उठ्छ जस्तो लाग्दैन मलाई। बालेनले गर्यो राम्रै त गर्यो होला नि भन्ने चाहिँ एउटा व्यक्तित्व भएको मान्छे। यस मेयरको असली शक्ति चाहिँ कति हुन्छ त्यो चाहिँ जनतालाई छर्लङ्ग पारिदिने मान्छे हो उहाँ चाहिँ। नत्र थाहा छैन मेयर छ भने मेयरले के गर्छ भन्ने थाहा थिएन मान्छेहरूलाई। अहिले चाहिँ मेयरको काम कति हुन्छ र केसम्म गर्न सक्छ एउटा मेयर जस्तो मान्छेले भन्ने चाहिँ छर्लङ्गै देखाइदिनु भएको छ बालेन सरले।
च्याम्पियन विजेता
म आफै सिजन 1 को हिमेश पन्त, सिजन 2 को भरतमणि पौडेल, 3 को बाँकी छ, फिनाले आउँदैछ, भोट हाल्नु होला, भोट हाल्नु भयो भने म जित्छु है।
सिजन 3 को सुनिल खड्का।
हुनसक्छ दर्शकले माया गर्नुभयो भने यो कुरा पनि टाढा छैन। हामी जम्मा 2 हप्ता टाढा छौँ। मेरो मेहनत एकदमै जारी छ, भिडियो हेर्नुहोस्, फिडब्याक दिनुहोस्, मजाले भोट हाल्नुहोस्, यो कुरा पनि टाढा छैन।
यो बोल्ने कला चाहिँ प्रडक्सनमा आएर सिकिया हो कि त्योभन्दा पहिला नै भएर प्रडक्सनमा जानुभएको थियो?
होइन, बोल्ने कला चाहिँ लाज नमान्ने सानैदेखि बोल्ने के फ्याट्ट फुट्ट बोलिराख्ने, कसैले केही फर्कायो भने रोस्ट दिइहाल्ने, त्यो सोच्दै गाउँतिर मान्छे बोल्न डराउँछन् मसँग, अनि हुन्छ नि केही प्याच्च भनिहाल्छ यसले, कडाइ पेलिदिन्छु म फेरि कहिलेकाहीँ पाएँ भने। त्यस्तै बोल्ने कला सानैदेखि नै, जता पनि बोल्न अगाडि सर्ने, जसले पनि बोल्नलाई अगाडि पार्ने, त्यही भएर हो।
ओके, प्रश्न नम्बर 3 मा जाँदैछौँ हामी।
हजुर हजुर हजुर,
अर्थ स्पष्ट हुने गरी वाक्य बनाउनुहोस्।
ओके।
नगरकोट।
च्याम्पियन बाहिर भएको भए नअरुण भने चाहिँ अरू सोचिन्थ्यो होला। च्याम्पियनभित्र ए अब बाँकी बनाउनै पर्ने है दादा। नगरकोट।
विशाल भण्डारी राति नगरकोट जाँदैनन्।
म त यसमा केही पनि छैन है, यति भयो वाक्य बन्यो।
के चाहिँ अब बाँकी भन्यो, अर्थ खुल्ने गरी त भनेन है, के हो होइन। नगरकोट अहिले यस्तो भइसक्यो कि आइया, नगरकोट भन्दा बित्तिकै विशाल दाइ र टिम मेम्बरहरू याद आउँछ मलाई है, गाडी चाहिँ याद आउँदैन।
तपाईँको रहेछ, हामीलाई त गीतको आउँछ घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरकोट।
जाउँ नगरकोट।
नगरकोट पनि हो नि,
दाइ तपाईँ नि ह्याङमा हो कि?
नगरकोट पनि हो,
यस्तो नगरकोट एउटा के भन्ने त अब वाक्य कसरी बनाउने यसलाई। नगरकोटको श्रोताहरूले पनि मलाई भोट हाल्नुहुन्छ,
श्रोता होइन दर्शक होला।
दर्शकहरूले पनि मलाई भोट हाल्नुहुन्छ
नगरकोट एउटा रमणीय स्थान हो जहाँ पर्यटकहरू चाहिँ पुग्छन्, जहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ आफ्ना साथीसँग, आफ्ना मन मिल्ने मान्छेसँग सुन्दर वातावरणीय दृश्य हेर्नका लागि पुगिरहेका हुन्छन्।
हो, पुग्छन् नगरकोट।
जुन चाहिँ नगरकोट चाहिँ केही वर्ष अगाडि चाहिँ त्यहाँनिर जानेका सङ्ख्याहरू धेरै थिए, पछिल्लो समय पनि जान्छन्।
राति पनि गएँ, दिउँसो मात्र होइन राति पनि गएँ।
विशाल दाइले रोस्ट गर्ने मामलामा म छुइनँ,
छैन तलब आउनु माग्यो दाइको के के हो।
मैले अन्त्य लगेर सिरियस कुरा गरिरहेको छु, नगरकोटको बारेमा व्याख्या गरिरहेको छु, तपाईँले गर्नु भएको छ है त।
नगरकोटबाट एकदमै राम्रो सूर्योदय देखिन्छ, तर साथीहरूले देखेनन्।
ओके, सुयसा बहिनी,
सुयसा बहिनी सानै उमेरमा एकदमै धेरै प्रगति गरेको, एकदमै ट्यालेन्टेड, मलाई त यस्तो सम्मान लाग्छ। अनि हजुर
हामी अर्थ वाक्य बनाउनुहोस् भनेर
ए सुयसा नानी, मैले त व्याख्या दिएँ हेत्तेरिका, सरी सरी, क्वेसनबाट भड्केँ म, भावनामा डुबेँ। ठिकै छ,
तपाईँको नम्बरमा यो काटेँ,
2 नम्बर काटेँ।
2 नम्बर काटियो।
सुयसा प्रतिभाशाली कलाकार हो।
अमरेन्द्र
अमरेन्द्र भन्दा बित्तिकै चोरको झझल्को आउँछ, त्यस्तो होइन। अमरेन्द्र मधेसको शान हो, जसले मधेसलाई चिनाउन भरपुर कोसिस गरिराख्नु भएको छ।
कमेडी च्याम्पियन
कमेडि च्याम्पियन धेरैको सपना हो, धेरैको आश हो र धेरैको भविष्य निर्माण गर्ने एउटा राम्रो प्लेटफर्म हो।
छ्याकन,
जोकमा धेरै प्रयोग भए पनि मेरो वास्तविक जीवनमा प्रयोग नभएको चिज हो छ्याकन।
त्यो
के हो व्याख्या भयो क्या हो, लाटा हालिदिइहालेँ त मैले छ्याकन के के हो।
यो वाक्य बनेको बन्यो भने तपाईँहरू आफै डिटरमाइनेसन गरेर तल
ल ल नाइ एउटा चान्स त दिन पाइयो होला नि त, के के हो,
अनि लेखिसकेपछि त हामीले भनेर हेर्दा।
काट्ने नै हो सर।
ओके, प्रश्न नम्बर 4 मा जाँदैछौँ। कोष्ठकबाट मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोला।
यो अझै
यो देश बिगारेको डट डट डटले हो, गधाले हो, बाँदर, भेडा, कोही पनि होइन।
भ्रष्टाचारले के के option please one more time.
यो देश बिगारेको डट डट डटले हो, गधा, बाँदर, भेडा अथवा कोही होइन।
गधा, बाँदर, भेडा, भेडा भेडाहरूले हो।
ल, कसलाई भनेको भेडा? फिल्म प्रडक्सन भएर काम गर्दा, फिल्ममा प्रडक्सन म्यानेजर भएर काम गर्दा डट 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 हिरोइनलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सिकेँ, पैसा छ्याकन हान्न सिकेँ, अभिनय गर्न सिकेँ।
अभिनय गर्न सिकेँ
हो त।
हो। फ्रेन्ड रिक्वेस्ट पठाएको त रिभिल भइसक्यो। अनि
झाँक्री बन्दा डट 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 खाएँ, खिर POR।
POR
okay, प्रश्न नम्बर 5, दिएको शब्दको पर्यायवाची शब्द अर्थात् उस्ता उस्तै अर्थ दिने व्यक्तिको नाम भन्नुहोला। ठग।
ठग। अरू शब्द छैन?
दिएका शब्दको पर्यायवाची शब्द अर्थात् उस्ता उस्तै अर्थ दिने
पर्यायवाची भनेपछि त बुझेन।
व्यक्तिको नाम भन्नुहोला।
व्यक्तिको नाम भन्नु पऱ्यो, जस अप्सनमा चाहिँ छैन, मैले आफैले भन्नु पऱ्यो।
आफूले भन्नु पर्यो। ठग।
ठग भन्न बित्तिकै को छ हो त? व्यक्तिको नामै चाहियो है। को छ को छ,
अलिक गम्भीर प्रश्न पनि हुन सक्छ।
त्यही त सोच्दैछु म एकदम गम्भीर भएर। ठग त वास्तविक जीवनमा कोही देखेको छैन मैले त्यस्तो साह्रो।
सुनिल खड्का भनिदिनु न।
ल
च्याकन हानेको त्यत्रो।
छैन छैन बिचरा मैले छैन च्याकन हाने छैन ठग। ल सुनिल खड्के दादा।
ओके, दलै,
ढले सुमन कोइराला।
नगरकोट,
विशाल भण्डारी।
फुटपाथ,
फुटपाथ, फुटपाथ भन्दा बित्तिकै व्यापारी बाले नै आउँछ होला नि त, फुटपाथ हटायो भने बित्तिकै मलाई बाले।
सहकारी,
सहकारी जीवी राई।
राजा देश बचाऊ,
दुर्गा प्रसाई।
श्रीकेश,
ऋषभ काफ्ले।
छाडा शब्द,
सुनिल खड्का।
कमेडि च्याम्पियन विजेता।
सुनिल खड्का।
ओके, ठिक बेठिक छुट्याउनुहोस्।
ल
ऋषभ काफ्ले र मेक्सम गौडेल बोल्दैनन्।
यो त कस्तो आन्तरिक इन्टरनल कुरा भयो क्या। अब म्याक्सिमम दाई खासै सेटमा हुनुहुन्न अहिले, थाहा भएन बोलचाल हुन्छ कि हुँदैन। अब बेठिक भनौँ।
सुनिल खड्काले कमेडी च्याम्पियन सिजन 3 जित्छन्।
ठिक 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 ठिक।
कमेडी च्याम्पियनको भोटिङको लागि सुनिल खड्काले आफ्नो घरको भैँसी बेचेको हो।
अहिलेसम्म दर्शकको मायाले बेच्नु परेको छैन, बेच्ने प्रोसेस जारी थियो, तर दर्शकले यति माया गरिदिनु भएको छ मलाई भैँसी बेच्नु परेको छैन। तर बेच्ने तयारीमा चाहिँ छु है म, माया पुगेन भने म अवश्य बेच्न सक्छु।
सुनिलको जोकहरू 18 प्लसको हुन्छ।
प्राय ठिक,
सुनिल खड्काको जजमा आफ्नो मान्छे छ।
बेठिक, एकदमै बेठिक हो।
सुनिल खड्का फिल्म प्रडक्सनको म्यानेजर पनि हो।
ठिक,
सुनिल खड्काले क्राइम गर्नु भएको छ।
एकदमै बेठिक हो, तर ठिक पनि हो है दादा। किन भन्दाखेरि मैले सिरिजहरूमा क्राइम फाइल्स खेलेको थिएँ, क्राइम पेट्रोल पनि गरेको थिएँ, अनि क्राइम सिरिज एउटा एन्टी क्राइम थियो भन्ने गरेको थिएँ। जस क्राइममा चाहिँ इन्भल्भ छु, तर त्यो एज अ फिल्म मेकिङको वाइजमा चाहिँ छु, त्यसमा चाहिँ छु है फेरि।
भनेपछि यसलाई के भन्छ, सुनिल खड्काले क्राइम पेट्रोल क्राइम फाइल्स चाहिँ गर्नुभएको छ।
अँ हो, यो चाहिँ ठिक।
ओके, यसलाई सुनिल खड्का र प्रदीप खड्का काका भतिज हुन्।
दाजुभाइ भन्दै ठिक ठिक।
ठिक ठिक हो, काकाको भतिजको हो।
दाई हुन्, प्रदीप दाई हुन्, बेठिक हो, प्रदीप खड्का दाई, म भाइ, आफ्नै होइन अब पर्ने।
ओके, र सातौँ नम्बरको प्रश्न रहेको छ, संक्षिप्तमा उत्तर दिनुहोस्। कमेडि च्याम्पियन किन आउनुभएको?
कमेडि च्याम्पियन हास्य व्यङ्ग्य क्षेत्रमा एउटा नयाँ प्रयोग पनि गरौँ, आफै पनि केही सिकौँ, दर्शकहरूलाई आफूसँग के छ पनि देखाउँ र आफूलाई ग्रोथ नै हुनलाई आएको दादा म त। अब कतिको सकिन्छ सिकौँ, कतिको सकिन्छ जाउँ भनेरै आएको हो। सुरुमा त मलाई यो जित्नुपर्छ, गर्नुपर्छ, जित्नै आएको भन्ने थिएन। म सिक्दै सिक्दै अगाडि बढ्दै ग्रोथ पनि देखिरहनु भयो होला तपाईँहरूले। अब गर्दै गर्दैछु, सिक्दैछु। यस नयाँ एउटा हास्य व्यङ्ग्य क्षेत्रमा जुन चेन्जेसहरू भइरहेछ नि त्यसलाई अप्नाउनुपर्छ हामीले। सानैदेखि एउटा सोच चाहिँ थियो, स्कुल कलेजहरूमा नि स्ट्यान्डअप गरिरहेको, अनि रेस्टुरेन्टतिर नि स्ट्यान्डअप गर्थेँ म। अब होइन मेन स्ट्रिममा जाउँ न त एकचोटि कस्तो हुन्छ भनेर यतातिर चाहिँ आएँ म।
काठमाडौँको रैथाने मान्छे रहर आर्टिस्ट बन्ने छ, तर प्रडक्सन म्यानेजर किन बन्नुभएको?
त्यो एउटा कलाको भोक हुँदो रहेछ दादा। जस्तै म थिएटर गर्थेँ, अनि त्यसपछि बिस्तारै अनुहार देखाउनु त मन हुन्छ नि त, थिएटरमा 100 जनाले हेर्ने भयो, 200 जनाले हेर्ने भयो, अलिक बेसीले चिनुन् भन्दै अब फिल्मतिर लाग्न थाल्यो। तर स्ट्रगलमा एक्टिङ गरेर त पैसा कमाउन गाह्रो छ होइन। त्यसपछि मैले नगरेको काम छैन दादा, मैले फिल्म इन्डस्ट्रीमा धेरै काम गरेको छु। मैले एडी पनि गरेँ, जस्तै सर्ट मुभीहरूमा एडी गरेँ, लाइट समाएर पनि कुदियो होइन, अब प्रडक्सनको एसिस्टेन्ट गरियो, प्रडक्सन म्यानेज पनि गरियो सर्ट फिल्महरूमा। त्यस पछाडि अब यताउता कामहरू धेरै गरेँ दाइ मैले, एडिट पनि गर्थेँ म आफैले भिडियोहरूमा, युट्युबमा नि काम गरियो, जस प्रडक्सन हाउस धेरैमा काम गरेँ दादा मैले। त्यही हो। अब अहिले चाहिँ अलिकति रिनाउन्ड नाम चलेको भने चाहिँ महाजात्राको प्रडक्सन म्यानेजर एसिस्टेन्ट थिएँ म, ठुलो प्रोजेक्ट थियो। दिमाग खराबमा पनि 2 सिन जति गरेको थिएँ, कास्टिङ पनि हेरेको थिएँ अलिअलि। त्यही हो, मैले कास्टिङ पनि गरेँ, एडी पनि गरेँ, जे पनि गरेँ दाइ मैले, फिल्म इन्डस्ट्रीमा गरेको छु काम।
भनेपछि एउटा रुखको उचाइ रुखले कति ठुलो उचाइ लिनुपर्छ भन्ने कुरा चाहिँ उसले जरा चाहिँ कति त्यसको म्याटर गर्दैन, जरा चाहिँ कति गहिरोसँग गाडिएको छ, कति फिजिएको छ भन्ने कुराले म्याटर गर्छ अरे।
हो,
एउटा रुख कति लामो समयसँग आयुसँग बाँच्छ भन्ने कुरा चाहिँ तपाईँले यो कुरा चाहिँ पहिला पनि थाहा पाउनु भएको थियो क्यारे, आफ्नो जरा बलियो बनाउनु पर्छ
हजुर, त्यही त, बलियो बनाउनु कोसिस गरेको छु।
भनेर।
होस् एउटा
एनिवे, यो पनि राम्रै कुरा हो जुन कुरा चाहिँ तपाईँको यो अनुभव चाहिँ स्टेजमा देखिन्छ।
छैन कि। हजुर हजुर, धन्यवाद।
ओके, कमेडि च्याम्पियन सिजन 3 को आफूले नहेरेको पर्फर्मेन्स
आफ्नै नहेरेको पर्फर्मेन्स भनेको त्यही अन्तर्जातीय विवाह प्रस्ताव।
किन?
त्यही अब त्यो अब खासै भन्दा लेख्न पनि गाह्रो भइरहेको थियो मलाई। जातीय कुरा हुन बित्तिकै मलाई त्यो बोल्न र भन्न मलाई म खासै त्यो मान्दिनँ क्या होइन, त्यो टाइपको हुन्छ। अनि त्यसमाथि अब सुटिङ सेड्युल ढिला पनि भएको थियो, पर्फर्मेन्स इनर्जी लो नै भएर गरेँ मैले गर्नै सकिनँ क्रिम किन आफैले, त्यही भएर मलाई हेर्न अलिकति अप्ठ्यारो लाग्छ, सक्दिनँ म पुरै हेर्नलाई। मैले हेरेको पनि छैन त्यो एपिसोड।
एउटा कमेडियनलाई टाइमिङले पनि प्रभाव पार्छ, टाइमिङले, इनर्जीले अथवा स्टेजको टाइमिङहरूले।
के टाइमिङले एकदमै एकदमै टाइमिङ मोस्ट प्रोभाब्ली म्याटर गर्ने नै टाइमिङ हो कि। जस्तै दादा हजुरलाई एकदमै अनुभव छ यो कुरामा होइन, हुन त मैले हजुरको अगाडि व्याख्या गर्नु त्यो इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हो। टाइमिङले प्रोभाब्ली यस्तो असर पार्छ, जुनै कुनै जोक पनि फाल्दाखेरि क्या कुन टाइममा फाल्ने, सेटअप हान्यो एउटा अनि पञ्च झ्याप्प हान्ने टाइमिङ चाहियो, पेसिङ चाहियो, त्यही अनुसार टाइमिङले एकदमै म्याटर गर्छ। टाइम अलिकति तल, करेन्ट सिचुएसन पनि टाइमिङ हो नि त, पोलिटिकल करेन्ट सिचुएसन उठाएर स्टेजमा प्रेजेन्ट गर्नु पनि टाइमिङै हो एउटा। अब त्यहाँ भन्दै गर्दाको जोकको टाइमिङ पनि हो एउटा होइन, कुन जोक कहिले भन्ने, कुन बेला कुन हाल्ने भनेर त बिट बनाउँछौँ नि त हामी, त्यो अनुसार जानु पनि टाइमिङ नै हो। टाइमले एकदमै म्याटर गर्छ। बिना टाइममा गयो भने जस्तो सुकै हाइपर बिटवाला जोक छ भने पनि त्यो फ्यासै गइदिन्छ। टाइमिङ डज म्याटर एकदमै, सबै कुरामा जिन्दगीमा पनि टाइमिङ डज म्याटर है गाइस।
ओके, आफू बाहेक अर्को कन्टेस्टेन्टको तारिफ गर्दा
तारिफ गर्दा सबै गर्नु भाइ यो के
एकजनाको मात्रै
एकजनाको ऋषभ काफ्ले दाई, उहाँको तारिफ गर्दाखेरि कस्तो गर्नुपर्छ भन्दाखेरि जस्तै दाइले स्ट्यान्डअप गर्नुहुन्छ नि, जुन दाइको चाहिँ प्योर स्ट्यान्डअप फर्म छ क्या, एउटा स्ट्यान्डअप फर्म छ, दाइले चाहिँ एकदमै राम्रोसँग गर्नुहुन्छ। दाइको रिसर्च र बोल्ने तरिका त्यो स्लो मोसन होला छ। कृष्ण गएर मलाई ऋषभ दाई चाहिँ अलिकति युनिकै लाग्थ्यो कि, जुन भइरहेको भन्दा अलिकति हट्के भन्छन् नि त्यो टाइपको हो, मलाई एकदमै राम्रो लाग्छ दाइको पनि।
तपाईँको पर्फर्मेन्स मन पराउनेलाई के भन्नुहुन्छ?
धेरै धेरै भोट गर्नु भन्न चाहन्छु म, हेर्नु, फिडब्याक दिनु, सेयर गर्नु, लाइक गरिदिनु, कमेन्ट हानिदिनु, सुधार्न पर्ने कुराहरू छ भने भनिदिनु होइन, फिडब्याक दिनु, मजाले भोट हालिदिनु, यसपालि विनर हुनुपर्छ।
ओके, प्रश्न नम्बर 8, सप्रसङ्गी व्याख्या गर्नुहोस्।
अब
रागो भने पनि यही हो, बोका भने पनि यही हो।
यो चाहिँ गोरु भने पनि यिनी हुन्, बोका भने पनि यिनी हुन्। चाहिँ यो किसानको वाला सेट थियो, सुपर 16बाट सुपर 10मा जानेको लागि एउटा किसानको सेट।
यो सप्रसङ्गी व्याख्या यसो भने नि त उपरोक्त वाक्यांश।
ए हो र,
प्रसङ्ग भनेको त उपरोक्त वाक्यांश।
ल ल ल,
कमेडि च्याम्पियन सिजन 3 को राउन्ड नम्बर यतिमा श्री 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 सुनिल खड्काज्यूले
ए ल बिर्सिसक्यो, एकै दिनमा बिर्सिसक्यो, प्रेसर प्रेसर इन्टरभ्यू प्रेसर।
बिर्सिसक्यो।
ए ल अब
ल, उत्तर त फर्मेटमा दिनु पर्यो नि।
ल नभए फेरि मार्क्स काटिन्छ, फेरि पास भएन भने टेन्सन।
ल,
ल
गोरु भने पनि यही हो, बोका भने पनि यही हो,
उपरोक्त बाणी कमेडि च्याम्पियन सिजन 3 को टप सुपर 16 राउन्डमा आदरणीय श्री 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 सुनिल खड्काज्यूले आफ्नो मुखारबिन्दुबाट वाचन गर्नुभएको मुखारबिन्दुबाट वाचन गर्नुभएको वाक्यहरू हुन्, जुन वाक्यहरू सुनिल खड्काको बुवाले सुनिल खड्कालाई भन्नुभएको, जबकि यो एउटा जवाफ पनि हो। ब्याङ्क म्यानेजरले तपाईँले के पाल्नु भएको छ भनेर सुनिल खड्काको बुवालाई सोधिसकेपछि सुनिल खड्काको बुवाले दुईटा छोरा मात्र पालेको छु भन्नुभयो। र म्यानेजरले फेरि सोध्नुभयो घरपालुवा जनावर चाहिँ के पाल्नु भएको छ? र बुवाले भन्नुभयो गोरु भने नि यिनै हुन्, बोका भने नि यिनै हुन्। यो चाहिँ एउटा चुटकिलाको रूपमा चाहिँ राखिएको थियो। अब त्यही हो यसलाई जुन चाहिँ नेपाली दर्शकहरूले, हास्यव्यङ्ग्य क्षेत्रका दर्शकहरूले चाहिँ एकदमै माया गरेर मन पराउनु भएको थियो।
जुन चाहिँ असाध्यै मन पराउनु भएको थियो।
यसको धेरै मिमहरू पनि बने, धेरैले सेयर पनि गरे, साथै यो बाणीहरू एकदमै उत्कृष्ट छन्।
यो
त्यसपछि बोका हुने चाहिँ छट्टै त्यो बोकाको चाहिँ
अँ त दिनुपर्छ होला नि त, कि अँ त कि अन्त्यमा के हुन्छ नि होइन, त्यस्तो अँ त बोका भनेर चाहिँ सुनिल खड्कालाई नै प्रतिनिधित्व गरिएको हो भन्न चाहन्छु।
अँ त यति जिस्काउने पनि नाम बनाइदियो होइन त्यसो भए।
त्यसले एउटा टाइटलै बनाइदियो, बोका 18+ र बोका भनेर चाहिँ मलाई टाइटलै बनाइदियो।
ए
म छु पनि।
एक दिन ससुरालीमा सोफामा बसिरहेको साली दौडिँदै दौडिँदै भिनाजु भनेर दौडेर आइन्।
उपरोक्त वाक्यहरू सुपर होइन, उपरोक्त बाणीहरू टप 9 को पर्फर्मेन्समा सुनिल खड्काले ट्राफिकको सेट गर्दै गर्दाखेरि जब ट्राफिक दिगदार भएर ससुराली गएको अवस्थामा साली खुसी भएर भिनाजु भिनाजु भन्दै एकदमै कुदेर आएको र ट्राफिकले चाहिँ ओभर स्पिड भयो, बिस्तारै आऊ भन्दाखेरि नमानेपछि ट्राफिकले चाहिँ ओभर स्पिडको चिट काटिदियो। त्यसपछि सालीले अब चिटै काटेपछि त भिनाजु 1 घन्टाको सचेतनामूलक क्लास पनि लिइदिनु भनेपछि चाहिँ यो जोक थियो, चुटकिला थियो ट्राफिकको सेटमा ट्राफिकलाई ससुराली जाँदाखेरि कस्तो अनुभव गर्छ भन्ने कुरा। यो पनि एकदमै मन पराइदिनु भयो, लाइभ दर्शकहरूले पनि मन पराइदिनु भएको थियो र दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको थियो। ट्राफिकको सेट पनि भाइरल, वान अफ the भाइरलमा पर्छ मेरो सेटहरूमा। र अँ त हो, अँ त 18 प्लसका जोकहरू सुनिल खड्काले धेरै गर्नुहुन्छ भन्ने थियो।
यस्तै यस्तै कुनै कुनै एडजस्ट गर्न मन लागेको चिजहरू छ जुन चाहिँ दर्शकले इन्डिभिजुअल रूपमा यो जोकहरू मन पराएको भन्ने हुन्छ नि, जस्तै त्यो लाइनहरू।
त्यसपछि कुन छ, त्यही झाँक्रीकै छ होला दादा, जोक झाँक्रीकै बिटहरू होइन। झाँक्रीको के थियो एउटा जोक, सबै नै राम्रो लाग्छ आफूलाई।
छ्याकन त सबैभन्दा हिट भइहाल्यो त्यो छ्याकन स्टिल पनि अहिले सुनिलले छ्याकन भनेपछि अर्कै अर्थ लाग्छ।
छ्याकन। छ्याकन भनेपछि कतिजनाले नबुझे पनि हाँस्दो रहेछन् कि, म त्यो छ्याकन भनेपछि जो उसमा सोध्छन् क्या मेसेज गरेर, बुझेँ रमाइलो पनि लाग्यो, तर छ्याकन भने चाहिँ के हो
त्यो रिदमिक पनि भएर त्यो छ्याकन भनेको के हो के हो जस्तो पनि लागेर होला।
छ्याकन छ एउटा होइन।
ओके, र नम्बर 9 नम्बर क्वेसन रहेको छ, विवेचनात्मक उत्तर दिनुहोस्।
हजुर विवेचना,
कमेडि च्याम्पियन जित्नलाई अब थोरै मात्रै बाँकी समय रहेको छ
हजुर हजुर।
होइन? यो अब कसरी आउनुभयो भने तपाईँले लगभग लगभग कुरा गरिसक्नुभयो। यो यात्रामा तपाईँले के के कुराहरू सिक्नुभयो, यात्रालाई कसरी हेर्दै हुनुहुन्छ र आगामी दिनहरूको चाहिँ यात्रालाई कतिको सहज अथवा असहज देखिरहनु भएको छ?
विवेचनात्मक भनेको लामो होइन, लामो गेम 10 नम्बरवाला टाइप्सको।
त्यो तपाईँको आफ्नो कुरालाई राम्रोसँग राख्न सक्नुहुन्छ।
कमेडी च्याम्पियनको यात्रा एकदमै रमाइलो भइरहेको छ, धेरै कुरा सिक्ने मौका भयो दादा। जस्तै एउटा पर्सनल रिलेसनसिप मेन्टेन गर्ने, पिआरका कुराहरू आउँछन्, सेट लेख्ने तरिकाहरू, लेख्न त पहिला लेखेर तर मेन स्ट्रिममा कसरी जाने, के के चल्छ मेन स्ट्रिममा, त्यहाँ स्टेज फियरहरू हट्यो। एउटा स्टेज फियर हुन्थ्यो पहिला पहिलाभन्दा अलिक बढी कन्फिडेन्ट आउन थाल्यो, एउटा पर्सनल ग्रोथ नै भयो, लेख्न सिकियो, जोक बिल्डअप गर्न सिकियो। त्यसको लागि हाम्रो मेन्टर टिममा आउनुभएको प्रभा दाईलाई, कैलाश कार्की दाईलाई, पवन भट्टराई दाईलाई धेरै धेरै धन्यवाद। विशाल भट्टराई दाईले पनि सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यही हो, सिक्न चाहिँ धेरै नै सिकियो। सायद हामी 5% लिएर आएको थियौँ होला, अहिले चाहिँ धेरै नै अपग्रेड भइसक्यो कि 100% त कहिले पनि हुँदैन, हामी सिक्ने क्रममै हुन्छौँ होइन। जस म्याक्सिमम् नै ग्रोथ भएको छ, प्रेजेन्टेसन स्टाइलहरूदेखि लिएर जजहरूलाई रोस्ट गर्ने अथवा नर्मल पोलिटिकल सटायरहरू गर्नेदेखि लिएर कुन कुरा चाहिँ चल्छ कुन कुरा चल्दैन, मासले के खोज्छ भन्ने कुराहरू सिकियो। अब टप 4मा पुगेँ होइन, पिओआरको कुरा भन्नु पाइयो नि त, पछि आउँछ होइन, एपिसोड पछि रिलिज भयो, पिओआरहरू पाइयो होइन। जस त्यो एउटा मोटिभेसन पनि भयो कि, जस्तै मैले सुपर 16मा किसानको गरेर पिओआर पाएर सुपर 10मा डाइरेक्ट इन्ट्री पाएँ नि त, यो मेरो लागि मोटिभेसनै थियो। त्यस पछाडि ट्राफिकको सेट झन् अब्बल भयो, त्यस पछाडि हुलाकीको गरेँ, हुलाकीको पनि अब्बल भयो। अब विवाहको कुरा, महोत्सवको कुराहरू, अनि त्यस पछाडि झाँक्री एकदमै उत्कृष्ट, अहिलेसम्मको उत्कृष्ट। त्यस पछाडि अस्ति सुपरस्टार पनि उत्कृष्ट नै भयो। अनि जुन डुओ राउन्डको खरदार र हाकिम साहबबाट त्यो पनि उत्कृष्ट नै भयो, बवाल एउटा क्यारेक्टर, जुन कुराले चाहिँ मलाई जुन निखार्न र तिखारिन हेल्प भयो। अबको यात्रा कठिन पनि छ एक हिसाबले, जस्तै दर्शकले एउटा खालको बेन्च मात्रै सेटअप गरिसके, सुनिल खड्काले यो लेभलको हँसाउँछ, यतिसम्म चाहिँ हँसाउँछ सुनिल खड्काले, ब्याक टु ब्याक पन्चहरू दिन्छ भन्ने भयो। अब त्यही अनुसारको मिट गर्नुपर्छ। भोलि दर्शकले खोज्दै गर्दाखेरि मैले गएर बोलेर मात्रै पुगेन, अब हँसाउनै पर्ने भयो कि पर्छ नै, हँसाउने आएको हँसाउनै पर्छ। अब जित्ने नजित्ने त्यो दर्शकको हातमा छ। अब मैले जुन एउटा गलतफहमी पनि छ कि अब व्यक्तिगत व्यक्तिगत भने त्यो हामी सक्दैनौँ पनि, हामी ट्यालेन्ट छ पैसा छैन, भैँसी छ बेच्न मिल्दैन भने जस्तो होइन, त्यो छ दर्शकको हातमा छ। अब जित्दै गर्दा अथवा जितियो भने त्यस पछाडि त एउटा प्रेसर चाहिँ हुन्छ, जुन कलिला काँधमा एउटा गहन जिम्मेवारी, गह्रौँलो जिम्मेवारी हुन्छ नि त। टाइटल लिएर हिँड्ने हो नि त म त, जस नेपालको एउटा कमेडी च्याम्पियन सिजन 2 को विनर भनिसके पछाडि म अथवा अरू जो कोहीले जित्दाखेरि विनर भएपछि चाहिँ त्यो एकदमै भारी हुन्छ क्या, त्यसपछि प्रेसर हुन्छ नि एउटा विनरले त कस्तो खतरा हँसाउनु पऱ्यो नि त होइन, एउटा लिएर हिँड्नु पऱ्यो।
जिम्मेवारीको भारीले टेन्सन हो कि पेट्रोल हाल्नुपर्छ भन्नेको टेन्सनले?
यो सिरियस भएर भन्ने कुरा थियो है त, आफै मोडरेट गर्ने यार, यो सिरियस भएर भन्ने कुरा थियो नि। अब त्यो हुन्छ, त्यही भन्दै जिम्मेवारी मात्र हुन्छ, पैसा पैसा जितियो च्याम्पियन भन्दा भन्दै पेट्रोल हाल्न गाह्रो छ। इलेक्ट्रिक दियो भने घरकै बत्ती चार्ज गर्नु मिल्छ के हो, त्यही हो। अब बन्दै गर्दा भविष्यमा चाहिँ निकट जन दर्शकहरूले मन पराइदिनु भएको छ, उहाँहरूले पनि बोलाउनु होला, मलाई पनि आएर हँसाइदियो हाम्रो ठाउँमा भनेर बोलाउनु होला, सोहरू दिनु होला, म मेला महोत्सवमा बोलाउनु होला, अब फरेन टुरहरू गराउनु होला। च्याम्पियनले पनि गर्ने कुरा छ, दुबई मात्रै नलग्दै हुन्थ्यो भन्ने मेरो धारणा। यस्तै यस्तै छ। जस अगाडिको यात्रा भनेको मेरो चाहिँ जहाँ पुग्छु हाम्रो समुदाय, हाम्रो यो हाँस्य व्यङ्ग्य क्षेत्रलाई चिनाउने र हाम्रो नै आफ्नै अरूको नै प्रचार प्रसारै गर्ने हो नि त। हामी हँसाएर इस्ट्याब्लिस भएरै आउने हो जहाँ जान्छौँ। जस्तै अब मलाई सहयोग गर्नुभएकोहरूलाई पनि त ऋण तिर्नु पऱ्यो, पैसाको होइन कि मतलब हँसाएर के गर्न सकिन्छ उनीहरूलाई पनि उ गर्नु पऱ्यो, सबैलाई खुसी बनाउनै पऱ्यो। अब यात्रा जस बाहिर पुग्यो भने नेपालको प्रवर्धन, मार्केटिङ, नेपाल रिप्रेजेन्ट गर्ने हो। अब आफ्नै ठाउँ अन्त अर्को ठाउँमा जाँदाखेरि आफ्नो ठाउँ र अर्को ठाउँ पनि रिप्रेजेन्ट गर्ने हो। यही कुराहरू समग्रमा सबै कुरामा हेल्प हुँदै मैले हास्य व्यङ्ग्य क्षेत्रमा योगदान दिँदा दिँदै मेरो तर्फबाट पनि केही राम्रो कुराहरू अरू पनि होस् नि त, मैले केही सिक्न सकौँ र अरूलाई पनि सिकाउन सकौँ भन्ने कुरा हो। त्यही छ।
ओके,
8 नम्बर भयो।
र त्यो सँगसँगै लास्ट टाइमको जुन हिजो भर्खर एपिसोड आयो,
हजुर हजुर।
हाकिम साहब काम पनि गर्ने र हाकिम साहब, त्यसको अलिकति थोरै जाओस् न।
अब हिजोको सेट जुन खर्दा र हाकिमवाला थियो त्यो चाहिँ प्रपर सरकारी कार्यालयको पोलिटिकल सटायर थियो। त्यसमा चाहिँ मैले पानी जहाज कार्यालय पनि किन राखेँ भनेर सोधेको थिएँ कि त्यसमा अलिकति इरर थियो, पानी पनि इरर भएको थियो। अनि स्पेसली नेपालमा सरकारी काम कामै नभएको देख्यो भने चाहिँ सबैले पानी जहाज कार्यालय, त्यही भएर त्यहाँ राखेको चाहिँ अलिकति मजा आउँछ जस्तो लागेर राखेँ। त्यसमा चाहिँ मेरो एउटा खरदारवाला क्यारेक्टर जुन चाहिँ भ्रष्टहरूकै उसबाट चाहिँ जन्मिएको र भ्रष्टाचारलाई नै उसले चाहिँ प्रायोरिटी दिन्छ भनौँ न, त्यसको थियो। अब त्यसमा चाहिँ अब मेरो चाहिँ चेपारो बस्ने बानी हुन्छ है। हाकिम साहब यस्तो, हाकिम साहब काम पनि गर्ने र भने हाकिम साहब, काम गर्ने भन्नलाई नि ग गरेर बस्ने त्यो
हातको पोस्टर पनि जुन चाहिँ एकदमै ब्लकबस्टर पनि भएको थियो र चाहिँ असाध्यै मन पराउनु भएको छ र तपाईँको डोर आउनुभयो, एकदमै राम्रो पनि भएको प्रतिक्रिया पाएको छन्।
हजुर, हस्, thank you दादा।
Wish you all the best, एकदमै राम्रो रहोस् अबको भविष्य पनि। र 10 नम्बरको प्रश्न,
अझै बाँकी छ? ए 10 नम्बर।
नम्बर 10 नम्बरको प्रश्न रहेको छ। अन्त्यमा छुटपुट केही भन्न मन लागेका कुराहरू सोधिदिए हुन्थ्यो भन्ने लागेका कुराहरू, अथवा काहीँ केही कुरा चाहिँ मैले यहाँ चाहिँ यो कुरा थपिदिनु पर्थ्यो अथवा यो कुरालाई यसरी हो भन्नुपर्ने खालको कुरा छन् भन्ने कि प्लिज।
अब मेरो थप्न बाँकी भन्न बाँकी त केही पनि छैन होइन, दादाले भनिसक्नुभयो। अब भन्न बाँकी भने भोट राम्रोसँग माग्न बाँकी छ, सबैलाई भन्न बाँकी छ। जुन किसिमको सहयात्रा हुनुभयो, स्पेसल्ली फर्स्ट त धन्यवाद तपाईँलाई पनि प्रभात दाइ, एकदमै धन्यवाद। मलाई यहाँसम्म आउनुहुने, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैजनालाई, कन्टेन्टमा सहयोग गर्नुहुने, भोटिङमा सहयोग गर्नुहुने एभ्री वान सबैजनालाई धन्यवाद।
र आम नेपाली जनताहरूलाई पिओआर पाउँदाखेरि चाहिँ भोट गर्नु पर्दैन र पिओआर नपाइसकेको अवस्थामा डिटेल हेर्नु अनि खल्ती एप डाउनलोड गरेर भोट गर्न सक्नुपर्ने हुन्छ। अब यो फ्री भोट छँदैछ, पेड भोट प्रति भोट 10 रुपियाँ छ। एज you विस, जति सक्नुहुन्छ गर्नुहोस्। अब भोटिङ रेन्जहरू चाहिँ जित्ने नै भनेपछि सबैजना जित्ने रहर हुन्छ, तर अर्कोलाई पनि जित्ने गरी हालिदिनु पऱ्यो तपाईँहरूले। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद अहिलेसम्म पुऱ्याइदिनु भएकोमा। अब देश विदेशमा हुनुभएको सबैले गर्नुहोस्, खल्ती एप डाउनलोड गर्नुहोस्, टक्क लगाएर त्यहाँ कमेडि च्याम्पियन बिहिबार राति 9 बजे खुल्छ र मङ्गलबार दिउँसो 12 बजे बन्द हुन्छ। यो टाइम पिरियडभित्र 3टा फ्री भोट र पे भोट गर्नुहोस्। र इन्टरनेसनलमा हुने, देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू khalti.com मा जानु र मेरो प्रोफाइल भिजिट गर्नुभयो भने त्यहाँ इन्टरनेसनल भनेर क्युआर स्क्यानवाला फोटोहरू पनि छ। khalti.com मा गएर अथवा क्युआर स्क्यान गरेर सिधै खल्तीको वेबसाइट खुल्छ। त्यहाँ गएर आफ्नो मास्टर कार्डहरू, भिसा कार्डहरू र अरू कुनै इन्टरनेसनल कार्डहरूको इन्ट्री गरेर पर भोट 10 रुपिस नै काट्छ तपाईँहरूको पनि मजाले भोट गर्न सक्नुहुन्छ। एकचोटि भोट गर्नुहोस्, धेरैचोटि गर्नुहोस्, तर कमेडि च्याम्पियन चाहिँ मलाई बनाउनुहोस् भन्ने क्या के हो कुरो।
Thank you so much तपाईँको महत्त्वपूर्ण समयको लागि। एकदम व्यस्त हुनुहुन्छ, तनाव आफ्नै किसिमको छ, यो तनावलाई पनि म्यानेज गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दादा, धेरै नै धेरै नै छ, धेरै नै। हजुर, धन्यवाद दादा, Thank you दादा।
Thank you.